दाइ चाहिँ त्यही आफ्नो कार्यव्यस्तताका कारणले गर्दाखेरि नै अहिले मिडियामा आउनु भएको छैन, सायद आउनुहुन्छ होला, अपेक्षा गरौँ। यो गीतले चर्चा अवश्य पाउँछ, त्यो म 100% मलाई स्योर थियो। यो गीत पहिला पनि कुरा भएको थियो दाइसित चाहिँ, यसको युवा सङ्घ नेपालबाट यो गीतको शब्दलाई चाहिँ परिमार्जन गर्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो। अनि दाइले ल सोचेर गरौँला भन्ने कुरा गरेर पछितिर उहाँहरूको विज्ञप्ति आइसकेपछि चाहिँ एकदमै मन छोएको भन्नुपर्दा चाहिँ जनताको मुटुभरि काँडा कति कति होइन, उहाँहरूकै परिश्रमको त्यो रेमिटान्सले धान्नेको देशमा के उहाँहरूले आउनको लागि आफ्नो विलासीको लागि दुई चारवटा सामान ल्याउँदाखेरि त्यसलाई चाहिँ जफत गर्नु राम्रो कुरा हो त? होइन नि त। अहिले मिडियामा नआउँदाखेरि अनि किन आउनु भएन, किन चुप लाग्नुभयो भनेर त्यसलाई कन्ट्रोभर्सी नबनाइदिनु होला। किन भनेपछि अहिले दाइ एकजना सांसदले 25,000 पशुपति दाइलाई पुरस्कार दिने भन्ने कुरा अनि अर्को पनि त्यस्तै कुरा आइराखेको थियो। सङ्गीतमाथि राजनीतिक नगरिदिनुहोस् होइन।
नमस्कार दर्शकबिन, तपाईँ अहिले हेर्नुहुन्छ इटिभी नेपाल र साथमा छु म अनिता। आजको हाम्रो एपिसोड भने निकै नै फरक हुनेछ। भर्खर मात्र देशमा विदेशमा तहल्का मचाइएको व्यङ्ग्यात्मक गीत हाम्रो तथा राम्रो पशुपति शर्मा गायक हुनुहुन्छ, उहाँको गीत लुट्न सके लुट कान्छा लुट्न सके लुट भन्ने गीतको बारेमा आज हामी चर्चा गर्दैछौँ र चर्चा गर्नको लागि मेरो साथमा हुनुहुन्छ सोही गीतका मोडेल तथा कान्छा भनेर चिनिनुभएका प्रिजल भण्डारीज्यू। उहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो यस कार्यक्रममा। स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
हजुर, प्रिजल भण्डारी राइट छ नि?
हजुर एकदम
हजुर, हजुरले चाहिँ यो गीतमा चाहिँ कान्छा भनेर चिनिनु भएको छ होइन, कान्छा भनेर माया पनि पाउनु भएको छ, कस्तो लाग्दैछ त?
एकदमै खुसी छु। अहिले त कतिपय साथीहरूले मलाई निकनेम कान्छा नै दिइसक्नु भएको छ होइन।
हजुर हजुर।
अनि भाइ अब त तिम्रो नाम कान्छा नै राख्छौँ है निकनेम भनेर कतिपय मिडियाहरूले पनि कुरा गर्नुहुन्छ। अनि एकदमै खुसी लागेको छ यो अहिले मैले कान्छा उपनाम जो पाएको छु पशुपति शर्मा दाईको गीतबाट, अनि त्यसले मलाई एकदमै यो कान्छा नाममा चाहिँ मलाई एकदम गौरव फिल हुन्छ।
ओके, यो लुट्न सके लुट भन्ने गीतको हजुरले चाहिँ प्रतिबिम्ब नै गरेको जस्तो होइन, हजुरले चाहिँ सपोर्ट गर्नुभएकै छ है, हजुरले नै बोलिरहनु भएको छ मिडियामा। पशुपति शर्माजी चाहिँ अब यत्रो हुँदाखेरि पनि मौन नै बस्नुभएको छ होइन, कस्तो लाग्दैछ त, किन होला त उहाँ मौन बस्नुभएको?
उहाँको अहिले कार्यव्यस्तताको कारणले पनि होला उहाँ चाहिँ मौन बस्नुभएको। अलिकति अहिले चाहिँ मिडियामा मैले पनि अब सबै मिडियाले फोर्स गरिसकेपछि अलिकति अलि थोरै भए पनि बोलिराखेको छु। दाइ चाहिँ त्यही आफ्नो कार्यव्यस्तताका कारणले गर्दाखेरि नै अहिले मिडियामा आउनु भएको छैन, सायद आउनुहुन्छ होला, अपेक्षा गरौँ।
हजुर हजुर। ओके, हामी चाहिँ अब यो कुरालाई अलिकति साइडमा राखेर चाहिँ यही गीतको बारेमा अलिक चर्चा गरौँ होइन। गीतको यो सुटिङ चाहिँ कहाँ भएको थियो?
हाम्रो यो गीतको सुटिङ उता पोखरा स्याङ्जातिर अनि एउटा दुईवटा दृश्य चाहिँ काठमाडौँमै भएको थियो।
हजुर, यो गीत जब हजुरलाई यो गीतको बारेमा होइन लिरिक्स सुन्नुभयो, यो गीतको लिरिक्स सुन्दाखेरि चाहिँ कस्तो अनुभव भएको थियो त? पहिले सुन्दाखेरि नै यो गीत त भाइरल छ, ट्रेन्डिङमा आउँछ जस्तो लागेको थियो कि थिएन?
ट्रेन्डिङमा आउँछ भाइरल हुन्छ भन्दा पनि यो गीतले चर्चा अवश्य पाउँछ, त्यो म 100% मलाई स्योर थियो। र ट्रेन्डिङमा चाहिँ आउने नआउने कुरा त्यस्तै हो, तर गीतले चाहिँ सबैको मनमुटुमा बस्न सफल हुन्छ चाहिँ भन्ने मैले सुने लागेको थियो। मलाई एकदमै मन परेको थियो यो गीत चाहिँ।
हजुर हजुर। हजुर चाहिँ एउटा मोडल भएको नाताले होइन, जब चाहिँ यो गीतको प्रस्ताव आयो हजुरलाई होइन, हजुरले चाहिँ यताउति सोचेर गर्नुभयो कि यो गीतमा हात हाल्नुभयो कि केही सोच्दै नसोचिकन पशुपति शर्माजीले गाउनुभएको छ म गर्छु भनेर गर्नुभएको?
हजुर। यो सबभन्दा यो कुरा चाहिँ कस्तो भन्दाखेरि मैले यो यसमा सोच्नुपर्ने कुनै कुरै थिएन। फर्स्टमा त हो पशुपति शर्मा एउटा नाम नै ब्रान्ड छ होइन, अनि पशुपति दाईको गीत भनिसकेपछि त जतिखेर पनि रेडी भएर बसिन्छ नि त।
हजुर हजुर
अनि दाईले भनिसकेपछि त म त एकदमै ओके नै थिएँ, यसमा सोच्नुपर्ने कुनै पनि कुरा थिएन।
हजुर
र साथसाथै दाईको नाम साथसाथै यसमा चाहिँ एउटा यसको लिरिक्स चाहिँ मलाई एकदमै हार्ट टचिङ भएर चाहिँ यो गीत कहिले सुटिङ हुने भन्ने कुरामा चाहिँ म रेडी भएर बसेको थिएँ कि जति बेलादेखि यो गीतको मलाई अफर आएको थियो।
हजुर हजुर। त्यो गीतमा हामीले भिडियो हेर्दाखेरि चाहिँ चस्मा लगाएर अलि एजेड टाइपकै देखिन्थ्यो होइन, अहिले चाहिँ एकदमै जवान लड्के जवान हुनुहुँदो रहेछ कान्छा बाबु चाहिँ है। ओके, यो गीत जब युट्युबबाट हटाइयो, हटाउन लाइयो होइन, हजुरहरूको टिमबिच चाहिँ केही सल्लाह भएको थियो कि थिएन त?
यो गीत पहिला पनि कुरा भएको थियो दाइसित चाहिँ, यसको युवा सङ्घ नेपालबाट यो गीतको शब्दलाई चाहिँ परिमार्जन गर्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो। अनि दाइले ल सोचेर गरौँला भन्ने कुरा गरेर पछितिर उहाँहरूको विज्ञप्ति आइसकेपछि चाहिँ हामीले अरू यताउति केही नसोचेर नै गीत हटाइयो।
हटाइयो।
विज्ञप्ति निकालिसकेपछि गीत हटाइएको।
ओके, गीतको केही शब्दहरू चेन्ज गर्नुपर्छ भन्नुभयो होइन, गीतको शब्द चेन्ज गर्दाखेरि त गीतै पुरै चेन्ज भइहाल्छ नि, त्यो कुरा चाहिँ सोच्नुभयो कि भएन त?
होइन, गीतको शब्द अहिलेसम्म चेन्ज भएर आएको छैन।
हजुर
अब योभन्दा अर्को गीत आउँछ भनेर मिडियामा पनि आएको छ दाइको, यो अर्को गीत आउने कुरा छुट्टै छ।
हजुर
अब यो गीतको त जति शब्द चेन्ज भए पनि ओरिजिनल गीत सबैको मनमुटुमा बस्न सफल भइसकेको छ। यो गीतको चेन्ज गरे पनि त्यो गीत अर्को हुन्छ होला सायद, शब्द चेन्ज भयो भने यो गीत चाहिँ यही नै रहन्छ र यसको शब्द कुनै पनि शब्द त्यसो हटाउन पर्ने शब्द पनि छैन र हटाएर यो सबैको मनमुटुबाट हट्ने शब्द पनि छैन, उहाँहरूको मनमुटुमा सधैँ रहिरहन्छ।
हजुर
त्यही हो कि अब अर्को गीत चाहिँ कस्तो आउँछ भन्ने कुरा मात्र हो। यो गीत चाहिँ यत्तिकै अब सबैले मन पराइदिनु र अहिले मन पराएर पनि अहिले हामीले युट्युबबाट हटाए पनि अर्को कुन मिडियाले हाल्नुभएको रहेछ, उहाँको युट्युबमा पनि अहिले ट्रेन्डिङ नम्बर 4 बसेर सबैको मनमा बस्न सफल भएको छ गीत चाहिँ।
हजुर। ओके, यो चाहिँ पोलिटिकल इस्युले गर्दाखेरि होइन, अब हाम्रो यही सरकारको कारणले गर्दाखेरि पोलिटिकल इस्यु नै भनौँ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ युट्युबबाट केही दिनको लागि हटाइएको थियो। हजुर, त्यो पश्चात चाहिँ हाम्रो यो माइती घरमा र्याली निकालियो होइन, एकदमै खुसीको कुरा पनि हो किनकि जनताले पनि यति रुचाइएको गीत हो होइन। अब भ्रष्टाचारलाई हटाउनुपर्छ, गीतलाई हटाएर हुने होइन भन्ने कुरा पनि कति आएको थियो। त्यस्तो सपोर्ट साथ पाउँदाखेरि चाहिँ कस्तो फिल भयो त पशुपति शर्माजीको होइन प्रतिनिधित्व गरिदिँदै बताइदिनुहोस् न त हाम्रो दर्शकलाई।
त्यो साथ सपोर्टको लागि त उहाँहरूलाई एउटा हुन्छ नि, आफूले त्यो मनभित्रको त्यो रेस्पेक्ट, त्यो माया त एउटा वर्डमा त छँदै छैन क्या। त्यो जति पनि मैले जति पनि उहाँहरूको लागि जुनै पनि वर्ड बोल्छु त्यो त्यहाँ त्यो अगाडि नै सबैभन्दा कम पर्छ क्या। त्यही भएर त्यो वर्ड त छँदै छैन, त्यो रेस्पेक्ट र माया त यो मनमुटुमा मेरो छँदैछ होइन।
हजुर
यति माया गरिदिनु भयो, सायद पहिलोपटक होला कि लोक सङ्गीत फिल्डमा कुनै पनि गीतको लागि यसरी जनता नै उसमा रोडमा उत्रिएर यसरी र्याली निकालिदिनु भएको फर्स्टचोटि होला। त्यसमा त एकदमै गौरव फिल गर्छु कि यो गीत त एउटा राष्ट्रको लागि बनेको गीत होइन, अनि त्यसैले पनि एकदम प्राउड फिल गर्छौँ हामी, टिम नै, होल टिम नै प्राउड फिल गर्छौँ।
हजुर, फर्स्ट हजुर। ओके, हाम्रो कान्छाजीकै भनौँ होइन, सजिलो लाग्यो मलाई नाम होइन, एकदमै रमाइलो लाग्दैछ कान्छाजी भन्दाखेरि चाहिँ। कान्छाजी, कान्छा सरको चाहिँ यो 4 वर्षको लामो यात्रामा होइन चिनाइएको गीत नै मान्नुपर्दा है, यो गीत चिन्नुभयो यो गीतको मार्फतबाट होइन, कतिको रेन्जमा ल्याएको छ जस्तो लाग्छ त हजुरलाई यो गीतले?
हजुर, एकदमै मलाई अहिले मलाई धेरैले जतिले पनि चिन्नुहुन्छ, केही मान्छेले पहिला चिन्नुहुन्थ्यो होला भने अहिले चाहिँ मलाई धेरै ठाउँमा चाहिँ मलाई चिनाएको छ कान्छा भनेर होइन।
हजुर।
प्रिजलबाट मलाई कान्छा बनाइदिएको छ गीतले, एउटा उपनाम दिएको छ। त्यसमा त म एकदमै मलाई अहिले चाहिँ हाइटमा पुऱ्याएको छ भनौँ, जे होस् मेरो करियरकै टर्निङ पोइन्ट यही नै हो।
ओके ओके, भनेपछि यो पछि त अब तपाईँको अलिकति दायित्व नि बढे जस्तो हुन्छ नि त, अब चुज गर्ने सङहरू कस्तो हुन्छ के छ भन्ने पनि के छ त आगामी प्लानिङहरू?
आगामी प्लानिङहरू पनि मैले चुज गरेँ, पहिला पनि मैले चुजै गरेर गरौँ कि भनेर सोचेको थिएँ, तर अहिले त मेरो एकदमै दायित्व बढेको जस्तो एकदम जिम्मेवारी गहन फिल भइराखेको छ। अब चाहिँ मैले गर्दाखेरि सोचेर गर्नुपर्छ धेरै कुरा, केही बोल्दाखेरि मैले सोचेर बोल्नुपर्छ।
हजुर, सोचेर हजुर
मैले हो नि एउटा एउटा वर्डमा पनि मैले सोचेर बोल्न पर्ने, एउटा एउटा कदममा मैले सोचेर पाइला चाल्न पर्ने हुन्छ। अहिले चाहिँ मलाई एकदमै एउटा जिम्मेवारी वहन फिल गराएको छ यो गीतले चाहिँ।
हजुर। भर्खरमा त अघि हामीले होइन अब आउटसिनमा चाहिँ कुरा गरेको थियौँ, सांसद भवनमा नि के कुराहरू भएको छ, यो अलिकति कुरा पनि हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
सांसद भवनभित्र मैले पनि न्युज हेरेको थिएँ। न्युजमा चाहिँ सांसद भवनमा एकजना सांसदले 25,000 पशुपति दाईलाई पुरस्कार दिने भन्ने कुरा अनि अर्को पनि त्यस्तै कुरा आइराखेको थियो। यो राजनीतिक रूपमा चाहिँ नहेरिदिनुहोस् गीतलाई, गीतमा सङ्गीतमाथि राजनीतिक नगरिदिनुहोस् होइन। एकजना सांसदले 25,000 पशुपति दाईलाई पुरस्कार दिने भन्ने कुरा अनि अर्को पनि त्यस्तै कुरा आइराखेको थियो। त्यही पैसालाई उहाँहरूले चाहिँ होइन आफ्नो ठाउँमा लगानी गरिदिनु भयो भनेपछि भोलिका दिनहरूमा यस्ता गीत चाहिँ निकाल्न पर्दैन नि कलाकारहरूले होइन।
हजुर
अनि छुट्टै आफ्नो गीतको गौरवमय गीतहरू बनाउन परोस् न। अनि यो त्यहाँ आफ्नो देशमा घटिरहेको यस्तो यो नराम्रा कुराहरूलाई मात्रै गीतमा समेट्न भन्दाखेरि कुनै दिन यस्तो आओस् कि हाम्रो देशमा यस्तो छ यस्तो छ भनेर एकदम प्राउड फिल गर्ने खालको गीत के यो भनेको एउटा दुःख लाग्दो गीत हो नि त होइन। आफ्नो देशमा घटिरहेको घटनाहरूलाई हुँदाखेरि एउटा प्राउड फिल गर्ने खालको गीत हुनुहोस्।
हजुर
तपाईँले त्यो दिने पैसा चाहिँ आफ्नो तलबबाट कटाएर जो सांसदले भन्नुभएको छ त्यो चाहिँ आफ्नो ठाउँमा गएर लगानी गर्नुहोस्। अनि त्यसपछि चाहिँ त्यहाँ त्यसरी नै लगानी गर्दै जानुभयो भने आगामी दिनहरूमा यस्तो गीत गाउने दिन नआउला पशुपति शर्मा दाई जस्तो अन्य गायक दाईहरूलाई पनि होइन।
हजुर। ओके, यो गीतमा चाहिँ अब खासै मैले चाहिँ के पाएँ भने हामीले अब जहिले बुकहरूमा पढ्छौँ नि व्यङ्ग्य कविता, व्यङ्ग्य कथाहरू पढ्ने गर्छौँ होइन, त्यही गीत त्यही टाइपको नै मैले चाहिँ गीतमा पाएँ होइन। हाम्रो दर्शकहरूले पनि त्यही पाउनुभयो होला। यो गीतलाई चाहिँ मेरो विचारमा युट्युबबाट हटाउनु पर्ने चाहिँ जरुरी थिएन होइन। नेपालमा गाई जात्रा हुन्छ, गाई जात्रामा त्यत्रो हामीले देखेका छौँ ठुल्ठुला व्यक्तित्वहरूको अलिकति बिल्ला उडाइन्छ होइन। यो गीतमा चाहिँ कतिको अनुचित थियो त यो गीत हटाउनु पर्ने?
यो गीत हटाउनु पनि कुनै अनुचित नै थिएन, किनभनेपछि पहिला पहिला कस्तो हुन्थ्यो भन्दाखेरि नेताहरूलाई फोकस गरेर अनि देशको गतिविधिहरूलाई फोकस गरेर गराइन्थ्यो भनेपछि अहिलेको गीतमा चाहिँ मलाई लाग्छ यो एउटा शब्द थियो नि, केही नबुझी कुकुर जस्ता भुक्छन् कार्यकर्ता भनेर, उहाँहरूलाई चाहिँ चस्को परेर यो गीतलाई त्यस्तो गर्नुभयो भन्ने चाहिँ मलाई लाग्छ होइन। तर उहाँहरूलाई मात्रै थिएन, त्यो गीतमा अर्को शब्द पनि छ नि त, बाउनी बाउनी यस्तै हजुरबुवा यस्तै मऱ्यो, बाउनी यस्तै भन्छन्, अनि पछि हाम्रो पालामा पनि यस्तै, त्यो त युगौँ युगदेखिको कुरालाई समेटिएको गीत छ नि त होइन।
हजुर हजुर
अनि केही नबुझेर कसैको पछाडि नलाग्नुहोस्, आफ्नो देशलाई सोच्नुहोस्, आफ्नो के छ स्थिति त्यसलाई सोचेर लाग्नुहोस् भनेर त्यस्तो सन्देश दिन खोजिरहेको गीत हो। तर यसलाई त्यसरी विवादमा ल्याउनु पर्ने गीत चाहिँ होइन, एकदमै सन्देशमूलक गीत छ। सन्देशमूलक नभएको भए यत्रो करोडौँ नेपालीको होइन मन बस्न सफल पनि हुन्थेन। अहिले छ नि, अहिले हामीले देखिरहेको कुरा छ, अहिले इन्टरनेसनल लेभलमा पनि यो गीतको एकदम चर्चा चलिराखेको छ होइन।
हजुर।
अनि यही नै भन्छु म।
ओके, पशुपति शर्माजीसँग चाहिँ हजुरले यो फर्स्ट टाइम काम गर्दै हुनुहुन्छ होइन, कस्तो भयो त सुटिङ गर्दाको अनुभव? उहाँको गीतमा हामीले हेर्दाखेरि अगाडि पनि पुरा डान्स गर्दै हुनुहुन्छ होइन, एकदम रमाइलो के। अब गीतमा उहाँले सपोज हुन्छ नि एउटा ड्रामा नै गरिराख्नु भएको छैन टाइपको क्या, रियली नै गरिरहनु भएको छ। कस्तो भयो त अनुभव?
अनुभव त कति मेमोरियल कुनै पनि ओड नै छैन क्या त्यो खुसीको क्षण अब होइन।
हजुर,
लोकगीत सङ्गीतको धरोहर पिलर होइन, एउटा बादशाह भनौँ कि जुन उपनाम दिँदा पनि उहाँलाई कम हुन्छ क्या। हरेकचोटि गाउनुहुन्छ, एउटा सन्देशमूलक गीत निकाल्नुहुन्छ, मलाई अमेरिका त्यही, मलाई जापान पनि यही होइन।
जापानमै थिएँ। हजुर हजुर हो।
अनि पछि त्यो गीतले कैयौँ नेपालीहरूलाई विदेशबाट स्वदेशमा काम गर्नलाई प्रेरणा दियो नि त होइन।
हजुर
कति नेपालीहरू आएर काम गर्नुभयो होइन। अनि त्यस्तै अनि त्यो सुनकाण्ड कहाँबाट घट्यो भन्दाखेरि पनि एक काल आइज ट्याप्प टिप्पी लग होइन, यस्तो गर्नेलाई किरा पर यस्तो यस्तो त्यो पनि गीत त्यस्तै थियो होइन।
हजुर
त्यही अनुसार अहिले पनि गर्नुभयो।
हजुर
अहिले पहिला एउटा एउटा उसलाई थियो भने अहिले चाहिँ सम्पूर्ण क्या जहाँ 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 भ्रष्टाचार भइरहेको छ होइन, जहाँ जहाँ यताउति भइरहेको छ, त्यो गीतलाई सबैलाई समेटिएर बनाइएको थियो। अनि सबैलाई ऊ हुँदाखेरि त सबै क्षेत्रमा त एउटा न एउटा एउटा न एउटा मान्छेप्रति त घत लाग्ने हुन्छ नि त। त्यही कारणले गर्दाखेरि अहिले दुई चारजना बढेर सरी यो उसलाई चाहिँ हाम्रो गीतलाई चाहिँ युट्युबबाट अलि उ हटाइन दबाब दिइयो।
हजुर हटाएको थियो। हजुर, ओके, त्यो त भइहाल्यो कुरा होइन। अब हटाइएको थियो, फेरि ल्याइसकेको छ, फेरि त्यस्तै माया पाइराख्नु भएको छ यो गीतमा।
हजुर, त्यत्तिकै माया। अहिले त आफ्नो युट्युब च्यानलबाट हटाउँदा पनि अर्कै कुन चाहिँ मिडियाले हाल्दा पनि अहिले ट्रेन्डिङ नम्बर 4 मा पुऱ्याइदिनु भएको छ भने अहिले हाम्रो युट्युब च्यानल हुन्थ्यो भने सायद 1 पनि हुन्थ्यो होला।
हजुर
अहिले त्यो हटाउँदाखेरि त छ नि अहिले पशुपति दाइलाई होइन एकदम घाटा छ।
हजुर
किन भन्दाखेरि एउटा कलाकारको बाँच्ने आधार भनेको युट्युब हो होइन। आफ्नो आधिकारिक युट्युब च्यानलबाट हटाउँदाखेरि त आफूलाई त शून्यतामा आयो नि त। कति अडियोमा कति खर्च भएको थियो होला, भिडियोमा कति खर्च भएको थियो होला होइन।
हजुर
अनि त्यसको चाहिँ त्यसमा चाहिँ उ गर्ने चाहिँ के भन्छ त्यसको सबै कुराहरूलाई बेहोर दिने चाहिँ को होइन।
को? हजुर
अनि जसले पनि त्यो विज्ञप्ति निकाल्नु उहाँहरूले त बेहोर्नु हुँदैन, अहिले कसैले पनि बेहोर्नु हुँदैन। त्यो घाटा त छ नि पशुपति दाइलाई।
हजुर
अनि त्यही हो, घाटा सँगसँगै दर्शक श्रोताहरूको माया साथ अनि मिडियाको यस्तो सपोर्टहरूले पाएर चाहिँ त्यो दुःखलाई चाहिँ बिर्सिनु भएको छ सायद।
हजुर। ओके, हजुरले अब यो गीतमा त एक्टिङ गर्नुभयो, मोडल पनि हुनुहुन्छ होइन। यो गीतको सबैभन्दा मन छुने, सबैभन्दा हो ठ्याक्कै भएको पोइन्ट चाहिँ कुन चाहिँ लाग्छ अलिक सम्झिनु पर्दाखेरि चाहिँ?
मलाई यो गीतको सबभन्दा मन छोएको होइन, अनि साथसाथै एकदमै मन छोएको भन्नुपर्दा चाहिँ जनताको मुटुभरि काँडा कति कति होइन।
हजुर, अलिकति लय मिलाएर गरिदिनुहोस् न त।
जनताको मुटुभरि काँडा कति कति, 1.5 अरबको हेलिकप्टर चढ्छिन् राष्ट्रपति। स्वर चाहिँ छैन। यो गीत चाहिँ एकदमै के एकदमै अब मोडलिङ फिल्डमा छु, अब सिङ्गिङतिर भएको भए चाहिँ स्वर हुन्थ्यो होला, स्वर चाहिँ त्यति छैन, त्यही पनि थोरै गाइदिएँ।
हजुर
अलि मलाई सन्चो पनि छैन, खोकी लागिरहेको छ होइन, ज्वरो रुगा खोकी भन्दा पनि अहिले कुदिरहेको छु मिडियाहरूमा।
हजुर हजुर
यो पोइन्ट चाहिँ एकदमै मलाई मन छोएको गीत हो। अनि हो नि, एउटा सिटोमल खान नपाएको देशमा होइन, कति एउटा डाइरिया भएर त यहाँ ज्यान जान्छ ठाउँ ठाउँमा होइन। त्यस्तो कन्ट्रीमा अहिले 1.5 अरबको हेलिकप्टर चढ्दा त अलिकति जनताको मनमा त कति छ कति छ नि, छैन त, छ।
हजुर, सशक्त हुन्छ नि। हजुर।
अनि हाम्रै रगत पसिना पगाएको हाम्रो विदेशमा जानुभएको दाइ भाइहरूको होइन रेमिटान्सबाट धानिएको देश हो होइन।
हजुर।
अनि अहिले पनि अहिले कुरा उठिरहेको छ, अहिले उसमा पनि एयरपोर्टमा पनि अहिले उहाँहरूको ल्याएको त्यहाँ सामानहरू जफत हुने होइन, त्यस्तो त्यस्तो हुन्छ।
सामानहरू
उहाँहरूकै परिश्रमको त्यो रेमिटान्सले धानिएको देशमा के उहाँहरूले आउनको लागि आफ्नो विलासीको लागि दुई चारवटा सामान ल्याउँदाखेरि त्यसलाई चाहिँ जफत गर्नु राम्रो कुरा हो त? होइन नि त।
होइन। हजुर।
हो, यस्ता यस्ता गतिविधिहरूले गर्दाखेरि अहिले गीत गाउन दाइ बाध्य हुनुभयो होइन। केही सब भए पनि होस्, त्यो चेन्ज होस् नेपालमा भन्ने टाइपले अहिले गीत निकाल्नुभयो। अहिले आउँदाखेरि यस्तो विवाद भयो, त्यही पनि छ, ठिक छ, जे छ ठिक छ। अहिले दर्शकहरूको माया साथ पाएकै छ, किनकि पाउने पनि त्यस्तो नराम्रो भएको भए पाउँथेन होला, किनकि हरेक हरेक वर्डले, हरेक हरेक एउटा एउटा शब्दले सम्पूर्ण जनताहरूको होइन, हामी जनताहरूको चाहिँ आफ्नो लाइफको स्टोरीमा टचिङ भएको छ क्या।
हजुर।
अनि त्यसले गर्दाखेरि एउटा एउटा वर्ड पनि उहाँहरूलाई टचिङ हुँदाखेरि चाहिँ उहाँहरूले जति यो गीतलाई बेन्ड गरे पनि जे गरे पनि उहाँहरूले आफ्नो मनबाट चाहिँ निकाल्न सक्नु भएको छैन, सायद कहिले पनि निकाल्नु हुँदैन होला।
हजुर। ओके, गीतको बारेमा त धेरै होइन, हामीलाई पनि एकदम मन परेको छ, मन छोइएको छ होइन। यो यत्रो कन्ट्रोभर्सी हुँदाखेरि चाहिँ मेन कुरा चाहिँ के छ भने यत्रो कन्ट्रोभर्सी हुँदाखेरि चाहिँ अब पशुपतिजीले चाहिँ अब मिडियामा आउन नचाहनु भएको होइन, अब हामीलाई त लाग्छ नि अब उहाँ चुप्लाएरै बस्नुभएको जस्तो फिलिङ्स चाहिँ आउँछ। यो कुरा चाहिँ कतिको सही हो कतिको गलत हो? हजुरले चाहिँ अब गलतै भन्नुभयो भने उहाँ आफ्नो काममा बिजी हुनुहुन्छ भन्नुभयो, यो कुरा चाहिँ अलिकति दर्शकलाई फेरि पनि एकचोटि भनिदिनुहोस् न त।
दर्शकहरूलाई म के भन्न चाहन्छु भनेपछि दाइ अहिले मिडियामा नआउँदाखेरि अनि किन आउनु भएन, किन चुप लाग्नुभयो भनेर त्यसलाई कन्ट्रोभर्सी नबनाइदिनु होला। किन भनेपछि अहिले दाइ एउटा कलाकारको बाँच्ने आधार भनेको स्टेज प्रोग्राम हो होइन।
हजुर।
अहिले स्टेज प्रोग्रामको सिजन छ, दाइ आफ्नो आफ्नो त्यो स्टेज प्रोग्रामहरूमा व्यस्त हुनुहुन्छ होइन, कति कार्यक्रमहरूमा व्यस्त हुनुहुन्छ। अहिले आफ्नो गीतको एउटा युट्युब च्यानलबाट त एउटा कमाइ खाने भाँडो पनि खोसियो भनौँ होइन, गीत युट्युबबाट हटाइदिइसकेपछि त। अनि दाइको त अहिले त स्टेज प्रोग्राममा छ नि, एउटा कलाकारहरूलाई त कति दुःख छ त्यो एउटा कलाकारलाई थाहा हुन्छ, हिँड्दाखेरि ए यसरी हिँडेको छ, यसरी हिँडेको छ भन्ने कुरा हुन्छ होइन।
हजुर।
अनि कति राम्रो लाइफ हुन्छ, अनि त्यो भित्र कलाकारको मर्म कति छ कति छ कलाकारलाई थाहा छ नि त।
हजुर।
अनि त्यो हुँदा पनि अहिले आफ्नो यति बेला आफ्नो मिडियामा आउने यताउति टाइम दिन लाग्नुभयो भने त अनि दाइको त अलिकति घाटा हुन्छ नि त होइन। आफ्नो अहिले त्यसैले गर्दाखेरि आफ्नो कार्यव्यस्ततामा बिजी हुनुहुन्छ, त्यसलाई चाहिँ
हजुर। कन्ट्रोभर्सी पनि नलिदिनु होला।
नदिनु होला।
हजुर, ओके।
हजुर
वेल होइन, एकदमै लामो संवाद गऱ्यो, एकदमै लामो कुरा पनि भयो होइन, पुरा क्लियर कट कुरा भयो है, एकदमै राम्रो कुरा पनि भयो।
हजुर।
हाम्रो इटिभी नेपाल हेरेर बस्नुभएको दर्शकलाई अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ त?
इटिभी हेरेर बस्नुभएको दर्शकहरूलाई अन्तिममा के भन्न चाहन्छु भनेपछि तपाईँहरूको अहिले यो गीत युट्युबबाट निकाल्दाखेरि मन दुखेको छ होइन। अरू अरू अन्य च्यानलहरूमा पनि अहिले युट्युबमा चाहिँ गीत अपलोड गरिदिइराख्नु भएको छ। अहिले हामीले युट्युबमा अपलोड आउला नआउला तैपनि हजुरको मनमा बस्न सफल भइसकेको छ होइन। त्यसैले अब गीत निकाले पनि ननिकाले पनि एउटै हो, किनकि हेर्नलाई र सुन्नलाई त तपाईँहरूले अहिले युट्युबमा अन्य च्यानलहरूबाट पनि हाल्नुभएको छ, त्यसलाई हेरेर उ गरिदिनु होला। अहिले गीत किन हटाइयो भनेर यताउति हामीप्रति चाहिँ गुनासो नराखिदिनु होइन। सायद मिल्यो भनेपछि तपाईँहरूमाझ हामी फेरि त्यसलाई युट्युबमा अपलोड गर्नेछौँ। त्यति बेलासम्म चाहिँ आफ्नो धैर्य धारण गरिदिनुहोस्, जे हुन्छ। यति यो माया र साथ सपोर्ट नटुटाइदिनु होला, साथ दिनु होला। अझै साथको अपेक्षा त तपाईँहरूको। धन्यवाद, thank you so much.
हजुर, thank you so much, कुरा गरिदिनु भयो, क्लियर कट कुरा गरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हजुर, म तपाईँलाई पनि धन्यवाद।